नमस्ते भाइ बहिनीहरू, तपाईहरूलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा स्वागत गर्न चाहन्छु। र आज मैले विशेष गरी यो वाक्यान्तरण अन्तर्गतको अन्तिम चरणमा रहने जुन चाहिँ प्रश्न छ, जसलाई हामी कथन अथवा उक्ति परिवर्तन भनेर भन्छौँ, त्यसै विषयमा छलफल गर्ने निदो गरेको छु र त्यही अनुसारको सामग्री लिएर आएको छु। र यसमा तपाईहरूलाई चाहिँ महत्त्वपूर्ण कुरा के छ त भनेदेखि यो तपाईहरूलाई 4 नम्बर बराबरको क्वेसन आउँछ। त्यसो भएको हुनाले कथन परिवर्तन कसरी गरिन्छ, प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा कसरी लगिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ आज हामी छलफल गर्न खोजिरहेका छौँ। र कथनका आधारमा वाक्यान्तरण यसको शीर्षक छ। र पहिलो के छ त भने रामले भन्यो म घर जान्छु, यो चाहिँ प्रत्यक्ष कथन छ। अब यसलाई हामीले विभिन्न तरिकाले अप्रत्यक्ष कथनमा लैजान सक्छौँ। जस्तो कि रामले आफू घर जाने कुरा बतायो, यो पनि एउटा अप्रत्यक्ष कथनको तरिका हो भने रामले ऊ घर जाने कुरा बतायो भन्ने कुरा पनि यो पनि अप्रत्यक्ष कथनमा जान्छ भने रामले के भन्यो भने ऊ घर जान्छ, यो पनि एउटा प्रकारको अप्रत्यक्ष कथन नै हो। त्यस्तै गरी म घर जान्छु भनी रामले भन्यो, यी सबैलाई हामी के भन्छौँ त भनेदेखि अप्रत्यक्ष कथन भनेर भन्ने गर्छौँ। र प्रत्यक्ष कथन सुरुमा छ भनेदेखि यसलाई हामी प्रत्यक्ष कथनका रूपमा हेर्छौँ भने बाँकी जति सबै के हुन् त अप्रत्यक्ष कथन हुन्। यसरी हामी के गर्छौँ त प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा बदल्छौँ। अब अप्रत्यक्ष र प्रत्यक्ष कथन भनेको के हो त भन्ने बारेमा चाहिँ सामान्य यहाँ हामी परिचय दिन सक्छौँ। जस्तो कि कसैले व्यक्त गरेको भनाइ नै कथन हो। वास्तवमा कथन भनेको के हो त भने कसैको भनाइ हो, कसैले व्यक्त गरेको विचार हो, त्यसलाई हामी कथन भन्छौँ। कथनलाई उक्ति पनि भन्ने गरिन्छ। अर्को शब्दमा पर्यायवाची शब्द के हो त उक्ति हो। भनेदेखि कुनै पनि अवसरमा कुनै वक्ताले कसैसँग भनेको भनाइलाई अन्य व्यक्तिले सुनाउँदाखेरि यदि जस्ताको त्यस्तै सुनाउँछ भने त्यो प्रत्यक्ष कथन हुन्छ, होइन त्यसलाई चाहिँ आफ्नै तरिकाले त्यसको भाव आउने गरी त्यसको अर्थ नबिग्रिने गरी कसैलाई सुनाउँछ भने त्यो चाहिँ फेरि के हुन्छ त अप्रत्यक्ष कथन हुन्छ। यसरी हामीले प्रत्यक्ष र अप्रत्यक्ष गरेर कथनलाई चाहिँ के गर्न सक्छौँ त दुई किसिमले वर्गीकरण गर्न सक्छौँ। दोस्रोमा के त भने प्रत्यक्ष कथन पहिलो छ। अब यसमा हामी हेर्छौँ कुनै वक्ताले भनेको भनाइलाई अर्को वक्ताले यदि जस्ताको त्यस्तै रूपमा प्रकट गर्छ, व्यक्त गर्छ भनेदेखि त्यो चाहिँ प्रत्यक्ष कथन हो। यसमा पहिलो व्यक्तिले जे जस्तो भाषिक, व्याकरणिक अथवा अभिव्यक्तिमूलक कुराहरू व्यक्त गरेको छ त्यसलाई दोस्रो वक्ताले पनि के गरेको हुन्छ त भने जस्ताको त्यस्तै रूपमा चाहिँ प्रस्तुत गरेको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भने प्रत्यक्ष कथन भनेर भन्छौँ। जस्तो कि उदाहरणको लागि एउटा दिएको छ, रामले सीतालाई भन्यो म घर जान्छु, यो चाहिँ प्रत्यक्ष कथनमा छ। प्रत्यक्ष कथनमा कस्तो हुन्छ त भने प्रत्यक्ष कथनमा कथयिता अंश एउटा हुन्छ र अर्को कथन अंश हुन्छ। भनेको अर्थ के हो त भनेदेखि जस्तो कथयिता अंश भनेर कसलाई भन्ने त भनेदेखि जस्तो रामले सीतालाई भन्यो, यो चाहिँ के हो त कथयिता अंश हो भने उसले भनेको कुरा के हो त भने त्यो कथन अंश हुन्छ, यो चाहिँ कथन अंशका रूपमा हुन्छ। यसलाई हामी कथयिता भन्छौँ। यो चाहिँ कथयिता अंश हो भनेदेखि यो चाहिँ के हो त कथन हो। उसले भनेको कुरा के हो त भन्दा म घर जान्छु भनेको भनेदेखि कथयिता अंश के हो त भने रामले सीतालाई भन्यो भन्ने चाहिँ कथयिता अंश हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ त कथयिता अंश र कथन अंशका माध्यमबाट प्रत्यक्ष कथनलाई छुट्याउने गर्छौँ। अब अर्को छ, रामले सीतालाई भन्यो म घर जान्छु, कथन अंश उद्धरण चिन्हभित्र राखिन्छ। भनेको अर्थ व्यक्तिले भनेको जुन चिज छ त्यो भनेको चिजलाई चाहिँ उद्धरण चिन्हभित्र अथवा इन्भर्टेड कमाभित्र राखिन्छ भने जसले भनिएको कुरा हो त्यसलाई चाहिँ इन्भर्टेड अथवा उद्धरणभन्दा बाहिर राखिन्छ। यसरी चाहिँ हामी के गर्छौँ त यो के हुनसक्छ अरे भने कथयिता अंश चाहिँ के हुनसक्छ त भने वाक्यको सुरुमा पनि अथवा बीचमा पनि अथवा अन्त्यमा जहाँ पनि आउन सक्छ। जस्तै उदाहरणको लागि दुईटा दिएको छ। रामले सीतालाई भन्यो म घर जान्छु, यो अन्तिममा आएको छ भने म घर जान्छु रामले सीतालाई भन्यो। यसरी पनि हामी व्यक्त गर्न सक्छौँ। अब बीचमा राखेर पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यो चाहिँ के भयो त? यसलाई प्रयोग गर्ने तरिका भयो। अब आयो दोस्रो नम्बरमा अप्रत्यक्ष कथन। अप्रत्यक्ष कथन भनेको के हो त भने कुनै वक्ताले व्यक्त गरेको भनाइलाई अर्को वक्ताले जस्ताको त्यस्तै व्यक्त नगरिकन के गर्छ त? अर्थमा फरक नपर्ने गरी, भनेको अर्थ वक्ताले बोलेको जुन कुरा छ त्यो वक्ताले बोलेको कुराको अर्थ चाहिँ भिन्न नहुने गरी उसले के गर्छ त? आफ्नै शैलीमा व्याकरणात्मक हुन सक्छ अथवा भाषिक रूपमा हुन सक्छ, परिवर्तन गरेर चाहिँ त्यसका साथमा भावको अनुवाद गर्छ भने, भावानुवाद भनेको के हो त? भावको मात्रै अनुवाद गर्ने भनेको अर्थको मात्रै अनुवाद गर्छ भने र व्यक्त गर्छ भने त्यस्तो कथनलाई चाहिँ अप्रत्यक्ष कथन भनिन्छ। अप्रत्यक्ष कथनमा अब के हुँदैन त भने अघि जस्तो हामीले उद्धरण चिन्ह पनि राख्दैनौँ र त्यहाँ कथन अंश र कथयिता अंश पनि हुँदैन। यसरी चाहिँ हामीले अप्रत्यक्ष कथन बनाउने गर्छौँ। जस्तो यसमा उद्धरण चिन्हको प्रयोग गरिँदैन भने कथयिता अंश र कथन अंशको संयोजन एकैचोटि गरिन्छ भनेको छुट्टा छुट्टै राखिँदैन। कथन अंश वाक्यको सुरुमा, बीचमा र अन्त्यमा जहाँ पनि आउन सक्छ। यसमा पनि त्यही नै हो। कथन अंश भनेको व्यक्तिले भनेको जुन चाहिँ भनाइ छ त्यो भनाइ चाहिँ बीचमा राख्न पनि सकिन्छ, अन्त्यमा राख्न पनि सकिन्छ अथवा सुरुमा राख्न पनि सकिन्छ। जस्तो उदाहरणका लागि रामले के भन्यो भने ऊ घर जान्छ, रामले आफू घर जाने कुरा बतायो, राम घर जान्छु भनी, म घर जान्छु भनी रामले भन्यो, रामले ऊ घर जाने बतायो। यसरी यहाँ ऊ घर जाने बीचमा राखिएको छ हैन, अनि त्यसपछि म घर जान्छु सुरुमा राखिएको छ, अनि त्यसपछि रामले घर जाने कुरा बतायो भन्ने कुरा चाहिँ अन्तिममा राखिएको छ। यसरी अप्रत्यक्ष कथनमा पनि के गरिन्छ त? कथन अंशलाई सुरुमा, बीचमा र अन्त्यमा जहाँ पनि राख्न सकिन्छ। अर्को छ अब जस्तो अप्रत्यक्ष कथन परिवर्तन गर्ने तरिका के हो त भन्ने कुराहरू छ। राममानले भन्यो समाजको अवस्था दयनीय छ भनेर चाहिँ प्रत्यक्ष कथनमा राखिएको छ। अब यसलाई चाहिँ विभिन्न तरिकाले हामीले के गर्न सक्छौँ त? अप्रत्यक्ष कथनमा लैजान सक्छौँ। राममानले समाजको अवस्था दयनीय भएको कुरा बतायो एउटा, अनि त्यसपछि राममानले के भन्यो भने समाजको अवस्था दयनीय छ, अनि त्यस्तै राममानले समाजको अवस्था दयनीय छ भन्यो, अप्रत्यक्ष कथन यसरी आयो भने समाजको अवस्था दयनीय छ भनी राममानले बतायो, राममानले समाजको अवस्था दयनीय भएको कुरा सङ्केत गर्यो भनेर चाहिँ यसरी विभिन्न तरिकाबाट हामीले के गर्न सक्छौँ त? प्रत्यक्ष कथनलाई चाहिँ अप्रत्यक्ष कथनका रूपमा यसरी परिवर्तन गर्न सक्छौँ। माथिको चाहिँ प्रत्यक्ष कथन हो भने बाँकी जति के हुन् त? अप्रत्यक्ष कथन हुन्। यसरी हामी परिवर्तन गर्न सक्छौँ। अब यसका नियमहरू के के छन् त भन्ने कुराहरू चाहिँ हामी छलफल गर्छौँ। नियममा हामीले हेर्दाखेरि चाहिँ एक नम्बरमा वाक्यको कथयिता अंश, कथयिता अंश भनेको जो व्यक्तिले भनेको हो भन्ने व्यक्तिलाई कथयिता अंश भनिन्छ, भनिएको कुरालाई चाहिँ के भनिन्छ त? कथन अंश भनिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। अनि त्यसपछि वाक्यको कथयिता अंशपछि रहेको अल्प विराम वा निर्देशक चिन्ह छ भने अथवा उद्धरण चिन्ह छ भने यी सबैलाई हटाइन्छ। अनि के भने, भनी, भन्ने कुरा, भनेर, कि, कसो आदि जस्ता विभिन्न शब्दहरू प्रयोग गरेर चाहिँ त्यसलाई जोड्ने काम गरिन्छ। भनेको कथन अंश र कथयिता अंशलाई जोड्ने काम हुन्छ। यसरी संयोजक प्रयोग गरिन्छ र कथयिता र कथन अंशलाई चाहिँ जोडेर देखाइन्छ। पहिलो नियम त्यस्तो हो। जस्तो उदाहरणको लागि रामले भन्यो आज विद्यालय बन्द छ, यो प्रत्यक्ष कथन हो। अब यो प्रत्यक्ष कथनलाई हामीले के गर्न सक्छौँ त? रामले के भन्यो भने, यसरी चाहिँ के भन्यो भने भनेर चाहिँ यस्तो क्लज चाहिँ हामीले जोड्न सक्छौँ, आज विद्यालय बन्द छ। त्यस्तै आज विद्यालय बन्द छ भनी रामले भन्यो, भनीले जोडेर पनि बनाउन सकियो। त्यस्तै गरी रामले आज विद्यालय बन्द छ भन्यो, अरे अब यसमा कुनै पनि संयोजक जस्ता कुराहरू लगाइएन। अनि रामले आज विद्यालय बन्द भएको जानकारी गरायो, भएको पनि जोड्न सकिन्छ। यसरी चाहिँ हामी के गर्छौँ त पहिलो नियम अन्तर्गत कथन परिवर्तन गर्न सक्छौँ। अब हामी दोस्रो नम्बरमा जान्छौँ। जस्तो कि यहाँ हेर्नुहोस् त, दुईमा भनेको छ कथ्य अंशमा प्रथम पुरुष भएमा कथयिता अंशको, जस्तो यो चाहिँ कथयिता अंशको कर्ता अनुसार के गरिन्छ, क्रियापद लेखिन्छ। जस्तै शङ्करले भन्यो म आज गाउँ जान्छु, यो प्रत्यक्ष कथनमा छ। अब यसलाई प्रत्यक्ष कथनबाट चाहिँ हामीले अप्रत्यक्ष कथन बनाउँदा चाहिँ शङ्करले के भन्यो भने आज ऊ गाउँ जान्छ। यहाँ त म भनिएको थियो, अब यो मलाई चाहिँ के गरियो त तृतीय पुरुषमा परिवर्तन गरियो, ऊ हुने भयो त्यहाँ। रामले आज गाउँ जाने कुरा बतायो। अब यसमा चाहिँ बतायो भनेर यस्तो वाक्यमा क्रियापद प्रयोग गरेर पनि हामी प्रत्यक्ष कथनलाई अप्रत्यक्षमा बदल्न सक्छौँ। यसरी चाहिँ अप्रत्यक्ष कथनको नियम अगाडि आउँछ। जस्तो तेस्रो नम्बरमा कथ्य अंशमा द्वितीय पुरुष छ भने कथयिता अंशमा के हुन्छ अरे भने कथयिता अंशको कर्म अनुसारको रूप देखिन्छ। कर्म भनेको के हो त भने कि त के को उत्तर हो कि त कसलाईको उत्तर हो, कर्म त्यसरी बुझिन्छ। जस्तो उदाहरणको लागि गुरुले मलाई भन्नुभयो तिमी मेहनती छौ। अब यहाँ मलाई भनिएको छ, यो कर्म हो नि त, कर्म छ भने भनेको हो है, द्वितीय पुरुषको छ भने। जस्तो तिमी भनेको छ नि त, यो द्वितीय पुरुषलाई कर्मका रूपमा म भनेर प्रयोग गरिएको हो। गुरुले मलाई मेहनती भन्नुभयो, एउटा चाहिँ यस्तो बनाउन सक्छौँ हामी हो। अनि त्यसपछि गुरुले म मेहनती भएको कुरा बताउनु भयो। अब यो म भन्ने पात्रले नै के गर्दैछ त भने तेस्रो व्यक्तिलाई चाहिँ आफ्नो अभिव्यक्ति दिँदैछ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो खालको अवस्थामा परिवर्तन गर्छौँ। यसरी चाहिँ हामी के गर्न सक्छौँ, यो द्वितीय पुरुषमा भएको जुन चाहिँ कर्म छ कथयिता अंश, त्यसलाई चाहिँ कर्म अनुसार नै भनेको अर्थ म अनुसार नै परिवर्तन गरिन्छ। किन कर्मको हो त म हो, मलाई नै फोकस गरेर चाहिँ हामी परिवर्तन गर्छौँ। यस्तो अवस्था रहन्छ। अब अर्को छ गुरुले मलाई भन्नुभयो तिम्रो अक्षर राम्रो छ, यो प्रत्यक्ष कथन छ। अब यहाँ मलाई भन्नुभयो भनिएको छ, त्यही नियम अनुसार नै चल्दैछ। जस्तो गुरुले मलाई मेरो अक्षर राम्रो भएको कुरा बताउनु भयो, एउटा अवस्था त्यो छ। अनि रामले सीतालाई भन्यो तिम्रो पढाइ राम्रो छ। अब यहाँ तिम्रो भनेको छ, अनि यहाँ सीता चाहिँ तेस्रो पुरुषमा छ, यहाँ मलाई थियो, यहाँ चाहिँ तेस्रो पुरुषमा छ। अब यस्तोमा के हुन्छ त भने रामले सीतालाई उनको हुन्छ। अब यहाँ तिम्रो भन्ने ठाउँमा के गर्नु पर्यो, तृतीय पुरुषकै राख्नु पर्यो, किनभने सीता त तृतीय पुरुष हो। तृतीय पुरुष भएको हुनाले यहाँ उनको पढाइ राम्रो छ भनेर चाहिँ यो भएको बतायो भनेर चाहिँ यसरी राखिएको छ। राम्रो छ राख्न नि सकिन्छ, उनको पढाइ राम्रो छ भन्यो भन्न नि सकिन्छ र उनको पढाइ राम्रो भएको बतायो भन्न पनि सकिन्छ। यसरी चाहिँ हामीले के गर्छौँ त भने यदि द्वितीय पुरुष र तृतीय पुरुषमा चाहिँ कर्म छ भनेदेखि त्यही अनुसारले चाहिँ हामी यो वाक्यलाई चाहिँ रूपान्तरण गर्न सक्छौँ। अब चौथो नम्बरमा आउँछ कथ्य अंशमा तृतीय पुरुष भएमा कुनै परिवर्तन हुँदैन अरे। तृतीय पुरुष आउँछ भने चाहिँ कथ्य अंशमा है, फेरि कथ्य अंशमा चाहिँ के हुन्छ, तृतीय पुरुष हुन्छ भने कुनै पनि परिवर्तन हुँदैन। जस्तो उदाहरणको लागि गुरुले भन्नुभयो, अब यहाँ तृतीय पुरुष ऊ छ, ऊ मिहिनेती छ। अब त्यहाँ के हुन्छ, गुरुले ऊ मिहिनेती भएको कुरा बताउनु भयो, ऊको ऊ जस्ताको त्यस्तै आयो, यसलाई भन्न खोजेको। ऊ चाहिँ के भयो त, माथि पनि जस्तो थियो तल पनि त्यस्तै रूपमा आयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, चौथो नियमअनुसार तृतीय पुरुष हुँदाको अवस्थामा भने जस्तो रूपमा छ त्यस्तै रूपमा राखेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अर्को अब पाँचौँ नम्बरमा कथन अंशमा निकटवर्ती भनेको नजिक रहने शब्दहरू भएमा सन्दर्भ अनुसार भनेको प्रसङ्ग कस्तो छ त्यो प्रसङ्ग अनुसार चाहिँ दूरवर्ती शब्दहरू देखिन्छ भनेर भनिएको छ। जस्तो उदाहरणको लागि यो निकटवर्ती हो, नजिक देखाउने हो, त्यो भनेको टाढा देखाउने हो, दूरवर्ती भनेको टाढा देखाउने, निकटवर्ती भनेको नजिक देखाउने, त्यो खालको अवस्था आउँछ। यसो भनेको छ भने त्यसो हुन्छ, यहाँ भनेको छ भने त्यहाँ हुन्छ, यिनी भनेको छ भने तिनी हुन्छ, यिनीहरू हुँदा तिनीहरू हुन्छ, त्यस्तै गरी यस्तो हुँदा त्यस्तो हुन्छ, यी हुँदा ती हुन्छ। त्यस्तै गरी यसरी भन्दाखेरि त्यसरी हुन्छ, यति हुँदाखेरि त्यति र यता हुँदाखेरि त्यता, यस्तो खालका शब्दहरू चाहिँ प्रसङ्ग र सन्दर्भ मिलाएर चाहिँ प्रयोग गरिएको हुन्छ। र यस्ता शब्दहरूले पनि प्रत्यक्ष कथनको अप्रत्यक्ष कथन बनाउँदाखेरि चाहिँ केही हदसम्म सहयोग गरेका हुन्छन्। जस्तो कि रामले भन्यो यो प्रथम भएछ भन्ने जुन वाक्य छ, यो वाक्यलाई चाहिँ यहाँ यो प्रयोग गरिएको छ। अब यो प्रयोग भएको ठाउँमा चाहिँ हामीले रामले त्यो प्रथम भएको कुरा बतायो भन्यो। अब योको ठाउँमा त्यो भनियो, त्यसले के देखाउँछ त भनेदेखि यो भनेको ठाउँमा हामीले चाहिँ त्यो प्रयोग गरिरहेका छौँ। जस्तो यहाँ यो छ हैन, तपाईँले देख्नु भएको छ, यहाँ चाहिँ त्यो प्रयोग गरिएको छ। यो चाहिँ प्रत्यक्ष कथनमा छ भनेदेखि तलको वाक्य चाहिँ के छ त अप्रत्यक्ष कथनमा छ। यसरी चाहिँ योको त्यो अनि त्यस्तै त्यसोको यसोको त्यसो बनाइन्छ भनेको थियो नि। अब त्यसै गरी अरू उदाहरणहरू के के छन् त भन्दा जस्तो गुरुले भन्नुभयो यिनीहरू यता रहेछन्, अब यताको त्यता हुने भयो। जस्तो यहाँ हेर्नुहोस्, यी गुरुले भन्नुभयो यिनीहरू भने ठाउँमा तिनीहरू आयो होइन, यता भने ठाउँमा त्यता आयो। यसरी चाहिँ हामी के गर्छौँ त अवस्था र प्रसङ्ग अनुसार चाहिँ शब्दहरू केही परिवर्तन गर्छौँ। जस्तो आमाले बहिनीलाई भन्नुभयो यिनी मिहिनेती छिन् भनेर चाहिँ बहिनीलाई भनेको कुरा यहाँ उल्लेख छ भने आमाले बहिनीलाई तिनी मेहनती भएको कुरा बताउनु भयो भनेपछि के भयो त यिनीको के गरियो त तिनी भनेर परिवर्तन गरियो। यसरी चाहिँ के हुन्छ त एउटा शब्द अर्को शब्दमा भनेको निकटवर्ती शब्दलाई दूरवर्ती शब्दमा परिवर्तन गर्न सकिन्छ। अब त्यसै गरी तपाईँ हेर्नुहोस्, जस्तो कञ्चनले भनिन् यी मेरा साथी छन् अथवा साथी हुन् भन्दाखेरि पनि हुन्छ, यसलाई छन्लाई हुन् बनाउन पनि सकिन्छ हामीले हैन। यी मेरा साथी हुन् भन्दाखेरि जस्तो कञ्चनले ती उनका साथी भएको कुरा बताइन्। अब यसरी चाहिँ हामीले के गर्यौँ त यीको शब्दको सट्टामा ती शब्द प्रयोग गर्यौँ। अब मेरा भन्ने ठाउँमा हामीले उनका गरियो हैन, अनि त्यसपछि यी भनेको ठाउँमा चाहिँ ती गरियो। यसरी चाहिँ के भयो त शब्द नै परिवर्तन भयो। भनेदेखि कथ्य अंशमा प्रयोग भएका समापिका हो, जुन चाहिँ समापिका क्रियापदहरू छन् ती क्रियापदहरू अप्रत्यक्ष कथनमा आइपुग्दाखेरि असमापिका पनि हुन्छन्। भनेको समापिका भनेको वाक्य टुङ्ग्याउने क्रिया हो भने असमापिका भनेको वाक्य नटुङ्ग्याउने क्रिया हो। यस्तो खालको बनाइन्छ भने अभूतकालका क्रियापदहरू, अभूत भन्नाले वर्तमान र भविष्यतलाई अभूत भनिन्छ, जो चाहिँ बितेको अवस्थामा होइनन्, वर्तमान चलिरहेको हुन्छ अनि आउने समय चाहिँ भविष्यत हुन्छ। यो दुईटालाई चाहिँ अभूतकाल भनिन्छ भने भूतकाल भनेको चाहिँ के हो त बितेको समय हो। त्यस्ता कृदन्त क्रियापदमा चाहिँ ने र अनि त्यसपछि अर्को चाहिँ कृदन्त शब्द बनाइन्छ अरे। र ने कृदन्त र भूतकालका क्रियापदहरूमा भएको कृदन्त पद लगाइन्छ भनेर भनिएको छ। यसले के भन्न खोजेको त भनेदेखि कथ्य अंशमा प्रयोग भएका जति पनि समापिका क्रिया छन् त्यस्ता समापिका क्रियाहरू अप्रत्यक्ष कथनमा पुग्दाखेरि चाहिँ असमापिका बन्छन् कतिपय चाहिँ भने कतिपय चाहिँ अभूत भनेका जुन क्रिया छन् भनेको वर्तमान र भविष्यतकालका क्रिया छन् तिनीहरूमा चाहिँ ने प्रत्यय जोडेर कृदन्त बनाइन्छ र भूतकालका क्रियापदमा भएको जुन चाहिँ कृदन्त छ यसमा चाहिँ भएको भन्ने शब्द लगाएर चाहिँ कृदन्त बनाइन्छ भनेको हो यो चाहिँ। अब यसको उदाहरण कस्तो हुन्छ त तपाईले हेर्न सक्नुहुन्छ। जस्तो कि उदाहरणमा यहाँ दिएको छ, रामले भन्यो म प्रथम हुन्छु, यो प्रत्यक्ष कथन थियो। अब रामले ऊ प्रथम हुने कुरा बतायो। अब यहाँ हेर्नुहोस् त, यी हुने, अघि त हुन्छु भनेको थियो, अब यसमा हु धातुमा के गरियो त ने प्रत्यय जोडेर चाहिँ कृदन्त बनाइयो, असमापिका बनाइयो। यसले त वाक्य टुङ्ग्याउँदैन नि त, हुनेले वाक्य टुङ्ग्याउँदैन, त्यसो हुनाले असमापिका भन्यो। यहाँ के थियो? समापिका क्रिया थियो। यो अभूतकाल भयो, किन? वर्तमान कालमा छ। वर्तमान कालमा भएको हुनाले यो अभूतकालमा थियो। अभूतकालमा भएकोलाई हामीले के गर्यो त हुने गरेर चाहिँ ने प्रत्यय जोडेर के बनायो त यो असमापिका अथवा कृदन्त शब्द बनाइयो। भने उत्तमले भन्यो यिनीहरू सफल हुनेछन्, यो पनि अभूतकाल भयो, किन? सामान्य भविष्यतमा छ यो, सामान्य भविष्यतमा भएको अभूतकाल भयो। त्यसो हुनाले उत्तमले तिनीहरू सफल हुने कुरा बतायो। अघि हुने हुन्छ भनेका थियौँ हामीले, ने प्रत्यय जोडेर असमापिका बनाइन्छ भनिएको थियो। अब भूतकालमा के हुन्छ त त्यसो भए? अब भूतकालको उदाहरण चाहिँ यहाँ प्रस्तुत गरिएको छ। जस्तो कि उसले भन्यो भूतकाल, मेरो भाइ विदेश गयो अरे, यहाँ गयो क्रिया जोडिएको छ, यसले के गर्यो? भूतकाललाई जनायो। अब यस्तो के हुन्छ त भनेदेखि उसले आफ्नो भाइ विदेश गएको कुरा बतायो। अब यो कसरी बनेको? जा धातुमा एको प्रत्यय जोडेर बनाइएको। अघि के भनेको थियो हामीले? भूतकालको क्रियापद छ भने चाहिँ कृदन्त बनाउँदा के जोड्ने? एको प्रत्यय जोडेर बनाउने। अनि त्यसपछि अभूतकालको छ भने चाहिँ ने प्रत्यय जोडेर बनाउने कृदन्त बनाउँदा भनिएको थियो। त्यही कारणले यहाँ गयो क्रिया चाहिँ समापिका थियो, यो भूतकालमा थियो भनेदेखि यसमा चाहिँ एको प्रत्यय जोडेर के बनाए त? गएको बनाएर चाहिँ असमापिका बनाइएको छ र समापिकाका रूपमा चाहिँ यो बतायो भन्ने क्रिया चाहिँ आएको छ। यसरी हामी गर्न सक्छौँ। अब त्यस्तै फेरि सीताले भनी म कविता लेख्दैछु। अब यो पनि अभूतकाल भयो, किनभने अपूर्ण वर्तमानमा छ, अपूर्ण वर्तमान पनि अभूतमा पर्यो। अनि सीताले ऊ कविता लेख्दै रहेको कुरा बताई भनेछ। अब यहाँ एको प्रत्यय जोडेर पनि बनाइन्छ भनेको थियो त्यहाँ, त्यसैले रहेको भनेको छ, लेख्दै गरेको भन्न नि सकिन्छ, लेख्दै रहेको गर्न पनि सकिन्छ। अब यहाँ मको ठाउँमा ऊ बनाइयो, तृतीय पुरुष बनाइन्छ भनेको थियो, त्यसो हुनाले तृतीय पुरुष भयो भने यहाँ लेख्दैछु भनेकोलाई चाहिँ लेख्दै गरेको अथवा लेख्दै रहेको बताई भनेर चाहिँ भन्न सकिन्छ। अब कथन अंशमा तैदै कृदन्त भएको छ भनेदेखि त्यसलाई छमा परिणत गरिन्छ। छलाई चाहिँ रहेका भनेर बनाइन्छ अरे, छमा चाहिँ रहेको भनेर आउँछ अरे अथवा भएको भनेर लेखिन्छ अरे। कुनलाई चाहिँ भन्दाखेरि यो छ भन्ने क्रिया जुन छ भएको छ भनिएकोलाई चाहिँ रहेका अथवा भएको भनेर लेखिन्छ भनिएको छ। यसरी चाहिँ यसको हामीले वाक्य बनाउन सक्छौँ। यसको उदाहरण कस्तो छ त भने जस्तो कि कथन अंशका हिजो, अस्ति, आज, भोलि, पर्सि जस्ता जति पनि समय जनाउने शब्दहरू छन् त्यसलाई आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि जीवनले मलाई भन्यो दाई भोलि विदेशबाट आउनुहुन्छ। अब त्यहाँ भोलिको शब्द प्रयोग गरिएको छ, समय बताउने शब्दको बारेमा छ। जीवनले मलाई दाई आज विदेशबाट आउने कुरा बतायो। अब यहाँ भोलिको आज बनाइन्छ भनेको थियो, यहाँ आज लेखिएको छ। अनि कल्याणले हिजो मलाई भन्यो म आज विद्यालय जान्न। अब यहाँ चाहिँ के गरिएको छ त? जान्न क्रिया प्रयोग गरिएको छ, हिजोको कुरा छ यो, तर आजलाई भनेको छ, उसले हिजो भनेको कुरा आज भनिएको अवस्थामा छ। भने कल्याणले हिजो मलाई ऊ आफू विद्यालय नजाने कुरा बतायो। यसरी चाहिँ हामीले प्रत्यक्ष कथनको अप्रत्यक्ष कथनमा परिवर्तन गर्न सक्छौँ। अब त्यस्तै गरी कञ्चनले भनिन् म भोलि मेरो घर जान्छु। अब त्यस्तै कञ्चनले उनी भोलि उनको घर जाने कुरा बताइन्। अब मेरो भनेको ठाउँमा उनको भनिएको छ हैन, अनि भोलि भनेको ठाउँमा जस्ताको त्यस्तै राखिएको छ, म भनेको ठाउँमा चाहिँ उनी भनेर प्रयोग गरिएको छ। यसरी चाहिँ परिवर्तन हुन्छ। भने कञ्चनले आफू आज आफ्नो घर जाने कुरा बताइन्। अब यहाँ जाने कुरामा चाहिँ यसरी उ गरिएको छ, या आज पनि प्रयोग गरिएको छ, भोलिको सट्टा आज पनि प्रयोग गरिएको छ। त्यस्तै सीताले भनी म कविता लेख्थेँ। अब यहाँ अभ्यस्त भूत छ, अभ्यस्त भूत चाहिँ भूतमै पर्छ। अनि त्यसपछि सीताले उसले कविता लेख्ने कुरा बताई भनेर चाहिँ यहाँ भूतकालमा यसरी प्रयोग गरिएको छ। यसरी चाहिँ के हुन्छ त भनेदेखि समयबोधक शब्दहरू आज, भोलि, पर्सि जस्ता शब्दहरू आउँछन् भने तिनीहरूको प्रयोगमा चाहिँ यसरी परिवर्तन आउँछ। अब त्यसपछि आउँछ कथयिता अंशको क्रियापदलाई हटाएर कथन अंशको भावार्थ एवं अभिप्राय अनुसारकै अर्कै क्रियापद प्रयोग गरिन्छ। विद्यार्थ भनेको अर्थ इच्छार्थ र आज्ञार्थलाई विद्यार्थ भनिन्छ। मा चाहिँ अनुरोध गर्नु, निर्देशन दिनु, आदेश दिनु, सल्लाह दिनु अथवा कामना गर्नु एवं प्रश्नार्थमा चाहिँ प्रश्न गर्नु, जिज्ञासा राख्नु अनि आग्रह गर्नु, सम्भावना व्यक्त गर्नु, सङ्केतार्थमा चाहिँ फेरि सङ्केत गर्नु जस्ता पदहरू प्रयोग गरिन्छ। अब यसमा चाहिँ यसरी यी पदहरूका माध्यमबाट विद्यार्थ अनि त्यस्तै इच्छार्थ र आज्ञार्थ भयो अनि सङ्केतार्थ आदि शब्दहरू क्रियाहरूमा चाहिँ त्यसरी प्रयोग गरिन्छ। जस्तै उदाहरण, गुरुले विद्यार्थीहरूलाई भन्नुभयो हल्ला नगरी पढ, यो त आज्ञार्थमा छ। अब गुरुले विद्यार्थीहरूलाई हल्ला नगरी पढ्न निर्देशन दिनुभयो, यसरी बनाइन्छ, निर्देशन दिनु भनिन्छ भनेको थियो। बाबाले मलाई भन्नुभयो भाग्यमानी भए, यो त इच्छार्थ हो, तिमी भाग्यमानी भए भनेको हो। अब यसमा चाहिँ बाबाले मलाई भाग्यमानी हुने आशीर्वाद दिनुभयो भनेर बनाइएको छ। यसरी हामीले के गर्न सक्छौँ त भनेदेखि विभिन्न इच्छार्थक र आज्ञार्थक क्रियापदहरूको पनि विभिन्न रूपमा प्रयोग गरेर अथवा परिवर्तन गरेर चाहिँ अप्रत्यक्ष कथन बनाउन सक्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई सायद यो प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनले जुन हिसाबबाट टाउको दुखाउने गर्थ्यो, यस भिडियोबाट तपाईँलाई चाहिँ अवश्य पनि सहजता हुन्छ भन्ने मैले महसुस गरेको छु। र तपाईँले अन्तिममा यो भिडियोलाई चाहिँ लाइक सेयर गर्नुपर्ने हुन्छ र सँगै नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ मेरो च्यानललाई के गर्नुहोस् त, सब्सक्राइब पनि गर्नुहोस्, किनभने यो तपाईँहरूकै च्यानल हो। धन्यवाद।